मुहानबाट पानी परीक्षण गर्दै काम
त्यसले गर्दा अब यो लगभग उहाँले पनि भनिसक्नुभयो होला, सायद यो हप्तामा हामी।
एकजुट भएर आउनु भएको छ। उहाँहरू चाहिँ अहिले जे भए पनि जस स्थायी रूपमा यो हुँदैन, त्यो भएकोले गर्दा त्यहाँ चाहिँ चेन्जओभर गरी।
भएन। अहिले खोलामा एक टिम हुनुहुन्छ भने यता साइडमा यो यहाँ चाहिँ अहिले इन्टेक तयार गर्दै हुनुहुन्छ। या के को लागि यहाँ खन्न सुरु भइसकेको छ। पानी आइरहेको कारणले गर्दा चाहिँ अलिक काम गर्न गाह्रो गाह्रो भइरहेको छ।
अलिकति यहाँ अलिकति हाइट भएको छ कि यसले 2 फुट चाहिँ त्यो तल खन्नुपर्ने छ यो पाइपको लेभलको लागि।
यो पाइप राख्नलाई हजुर
अघि इन्जिनियरले त नापेको अनुसार चाहिँ 2 फिट खन्नुपर्ने, यो यहाँ ऊ त्यहाँ खनेपछि त पर्याप्त भयो।
पानी जानलाई अलिकति उकालो भयो।
यो उकालो भयो अहिले।
हजुर
यो पाइप अहिले यताबाट थियो, त्यहाँ बगाउँछ भने यता ल्याउँ, यसले गर्दा अलि हाइट भयो।
हो।
अनि यहाँ 2 फिट जति खन्नुपर्ने छ नि है।
अहिले भनेपछि यो ठाउँमा चाहिँ मुहान यत्तिकै तयार गरिन्छ या इन्टेक बनाइने के हुँदैछ?
यो यतिकै तयारी हुन्छ नानी। अब यहाँ लगाइयो जाली, अब यो पाइप लगाएपछि पाइपको माथि एउटा जाली लगाइन्छ, जाली लगाएपछि त्यो पाइपले बगाउँदैन है।
हजुर हजुर हो।
यो साइडमा जाली लगायो, यसले भत्काउँदैन अनि पानी बगाउँछ।
भनेपछि अहिले इन्टेक तयार हुँदैन, यो मुहान तयार हुँदैछ होइन?
तयार हुँदैछ। यो साइड आज त हुँदैन, तर भोलिसम्म पानी बोक्ने हुन्छ।
पाइपमा
पाइपमा पानी बोक्ने हुन्छ। त तलको जहाँ त्यो बिजुली पैदा गर्ने छ त्यहाँ चाहिँ अलिक मैला छ, त्यसलाई सफा पनि गर्नुपर्ने छ है। तर यहाँ बिचमा अझै पाइपहरू हामीले यो रुखमा झुन्डाउनु पर्ने काम त छ। तर यो पानी चाहिँ भोलिसम्म चाहिँ बोक्छ। यो
भोलिसम्ममा चाहिँ पानी यो पाइपमा परीक्षण गर्दै हुनुहुन्छ।
परीक्षण गर्ने नै भनेको छन्, भोलि गर्ने नै हो।
अहिले विशेष गरी यो ग्याबिङ जाली अझ लाग्छ कि के के गर्दै हुनुहुन्छ?
यो क्याबिन जाली यो माथिको जति छ नि यो पुरा भएको।
हजुर
अब यहाँ तल एउटा कर्नरमा लाग्छ, यहाँनिर हेर्नुहोस् है, उता यो अर्को क्याबिन भयो, यो कर्नर छ नि यहाँनिर, यो तल्लो साइडमा यो ढकेल्छ भनेर त्यहाँ एउटा क्याबिन जाली लाग्छ।
हजुर हजुर
अब यता लाग्दैन, यो माथि यति नै हो है। अनि यो पाइप यो ऊ माथि पाइप फिट भएपछि यो पाइपको माथि एउटा क्याबिन जाली त्यो तार लाग्ने छ, जाली लाग्ने नै छ।
हजुर।
अनि त्यहाँबाटै पानी कुदाउने हो भोलि चाहिँ भन्ने चाहिँ।
अहिले भनेपछि मुहान तयार गरिँदै भन्दा हुन्छ है?
मुहान त करिब करिब तयार भएर तयारी भयो भन्दा हुन्छ।
ए तयार भयो, तयार भइसक्यो।
अब के छ र, त्यहाँ जाली लागिहाल्यो, पानी कुदिएछ, पाइप घटाउने हो, त्यहाँ माथि एउटा यस्तो खालको जाली लगाइदिने, सकियो है।
हजुर।
अब तयारी नै होला त, तर आज सायद त पानी कुदाउनु भ्याउँदैन, भोलि चाहिँ यो पानी कुद्ने रहेछ।
भनेपछि भोलि पनि तपाईँहरूको बिहानैबाट हुन्छ?
अब बिहानदेखि होइन, हाम्रो समय चाहिँ दिउँसोको 11 बजीदेखि 4 बजीसम्म हो।
ए
यतिमा जति हुन्छ हुन्छ। त्यसको बादमा अब अर्को शुक्रबारको दिन चाहिँ सायद नहोला कि, किनभने अब दसैँ पनि लाग्यो, सायद यसको जरुरी छ भने केही मान्छे आउँछौँ, यसलाई पुरा गर्छौँ। तर कम्प्लिट हुन्छ।
कम्प्लिट गर्नको लागि थोरै आउनुहुन्छ, तर अब यति ठुलो सङ्ख्यामा
थोरै त होइन, कोसिस गर्छौँ, कति मान्छेले भ्याउँछ भ्याउँदैन त्यो त अब भोलि नै बेलुका थाहा लाग्छ नि है।
है। भोलि अब भोलिको कामले बताउँछ।
आज भोलिको कामले नै बताउने हुन्छ, आज त भन्नु सकिएन है। भोलिको कामले बताउँछ। अरू कुरा अब करिब करिब हाम्रो पाइप, मेन कुरा त पाइप हो, पाइप गाँचेर आइसकेको छ। अब यो यहाँ यो क्याबिन जाली लागिसकेको छ हेर्नुहोस् है। अब यो पाइपले त्यहाँ माथि लगाएर यो के अरे पानी जहाँ पुग्छ नि क्याबिन जाली एउटा लगाएर त्यहाँ माथि ढुङ्गा फोरिदिने अनि पाइप पानी छोडिदिने, सकियो। अब यहाँ केही गर्नु पर्दैन, अलिकति गर्नुपर्ने छ, पाइपमा पानी दुगुरिहाल्छ है।
ओहो, भनेपछि अब लगभग तपाईँहरू यो कामको होइन आधा उधी भन्दा धेरै काम सक्यो।
त्यसै छ। आधा होइन, यो यसो भन्नुपर्छ, यो 100मा करिब करिब 80% पुरा भयो।
कति भन्ने हो? 100मा
अब कति भयो, अब अलिक जाली लाउने, यहाँ अलिकति बाँधेर लाने, त्यति त हो।
80% यो पाइपहरू त
यो पाइपमा मुख्य कुरा त पाइप यहाँ ल्याउनु नै गाह्रो थियो।
हो
अब 100मा 80% कम्प्लिट भयो भन्छु म त, हेर्नुहोस् है।
80 है। तपाईँहरूको अब टिमलाई थाहा हुन्छ नि त यो कति पुरा भयो विशेष गरी।
यो पहिले यो पाइप लागेदेखि अहिलेसम्म हामी लागेका छौँ, तर यो हिसाबमा गर्दाखेरि यो 80% काम कम्प्लिट भएको छ। अब यो पानी छोडिसकेपछि करिब करिब 85 हुन्छ।
हजुर 5%
त्यहाँबाट तल जो बिजुली पैदा गर्छ नि त्यहाँ अलिकति मेसिनहरू चाहिँ फेर्नुपर्ने छ।
र अहिले
50 मतलब 15% बाँकी रहन्छ है।
है। हो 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 हो।
हो नि त, अब पुरा भयो हेर्नुहोस् त यी। अब
र अहिले यो रेगुलर हुँदाखेरि त अस्ति नै सक्ने काम हो होइन तपाईँहरूको? अब
यो रेगुलर हुँदा त पहिले नै सक्ने हो, तर हामी पनि अब अब रेगुलर अहिले भएको छैन, किनभने हामी हप्तामा 2 दिन मात्रै गर्ने भनेर आदेश हो।
हो हो,
तर हामीले अहिले त 3 दिन पनि गर्दैछौँ यहाँनिर है, 3 दिन।
बिच बिचमा अब फेरि समस्याहरू पनि भए होइन?
समस्या छ। हाम्रो विचार चाहिँ यो दसैँभन्दा पहिले पानी बगाउने नै विचार हो, त्यस कारण हामीले एक्स्ट्रा पनि गरेको छौँ।
हो हो
नभए हामीले मेयर साहबकोबाट त 2 दिन गर्ने भनेको त हो नि, होइन र?
हो, तर तपाईँहरूको आफै निर्णय होइन त यो?
तर हामी चाहिँ आफ्नै निर्णयले काम गर्ने, हामी नै निर्णय गर्ने आफै हो है। तर हामीले जसको भ्याउँदैन ऊ आउँदैन, जो भ्याउँछौँ हामी आउँछौँ, गर्छौँ, के छ है।
हो,
यसरी काम भइरहेछ। अनि अब यो करिब पनि मेरो भनाइमा 80% भयो। अब यसको तल तार बाँध्ने त त्यत्रो 5% गर्ने, त्यहाँबाट त्यो तलको बिजुलीको जो एउटा मोटर कि के अलिक खराब छ, त्यो त बनी बनाइ हुन्छ, ल्याएर फिट गर्ने, जाली के अरे स्टार्ट गर्ने त हो।
चेन्ज गर्नुपर्ने। हो हो, हस्, जानकारीको लागि धेरै धेरै धन्यवाद भन्दै तपाईँको परिचय पनि भनिदिनुहोस् न।
हुन्छ, तपाईँलाई पनि धन्यवाद छ। मेरो परिचय चाहिँ मेरो नाम पूर्णबहादुर सुब्बा हो। म 711 GR है, आइ धरान 19 बस्ने म।
धरान 19।
हजुर, हुन्छ, तपाईँलाई पनि धन्यवाद।
हस्, धन्यवाद। अहिले यहाँ भारतीय भूपू मामासँगको कुराकानी र यो पानीको मुहान तयार भइसक्यो, यहाँ इन्टेक तयार हुँदैन अहिले भन्ने कुराहरू पनि यहाँ जानकारी दिइसक्नु भएको छ। र यतिकै डाइरेक्ट लगिनेछ, जस्तै खानेपानीको पाइपहरू लगिएको थियो होइन, र यसलाई चाहिँ अहिले नै इन्टेकहरू चाहिँ यहाँ तयार नगरी डाइरेक्ट मुहान बनाएर लगिनेछ र कसरी लगिनेछ भोलि थाहा भइ नै हाल्छ। अहिलेको अवस्था पानीमा रोज्दै रोज्दै काम भइरहेको छ।
छाता लिएर आऊ यतातिर।
यतिको पानीले केही हुँदैन, गर्दै गरौँ। भोलि पानी छोड्ने हो हामीले।
भोलि पानी छोड्दै हुनुहुन्छ भन्ने जानकारी दिइराख्नु भएको छ। यो पाइपबाट चाहिँ भोलि पानी छोडिनेछ, त्यसले गर्दा पनि यसरी लागिराख्नु भएको छ। निरन्तर पानी परिरहेको छ, उहाँहरू यसरी पानीमा रोज्दै
त्यो 2 फिट भएन र हजुर, भएको छैन है।
उहाँहरूसँगको कुराकानी भन्दा पनि म तपाईँलाई कसरी काम भइरहेको छ भनेर नै देखाउँछु, किनभने उहाँहरूलाई काम गर्दै गर्दा डिस्टर्ब पनि हुन्छ होइन। कसरी काम भइरहेछ भनेर नै जोड्यो भने काम पनि हेर्न सक्नुहुनेछ होइन, जानकारी पनि हुनेछ तपाईँहरूलाई। र अहिले को अवस्था यो पाइप राख्नको लागि, यो मुहानसम्म पुर्याउनको लागि अहिले यो चाहिँ अलिकति हाइट भएको कारणले गर्दा यसरी यसलाई अलिक गहिरो बनाउँदै हुनुहुन्छ। अर्को साइडमा अर्को टिम हुनुहुन्छ ग्याबिङ जाली। यो ग्याबिङ जाली यहाँ तल्लो साइडमा एउटा लाउने पनि जानकारी दिइसक्नु भएको छ। यो माथिल्लोपट्टि चाहिँ पुग्यो सायद, थप्यो भने मात्र हो, नत्र अहिले यो पाइपलाई होइन पानी ल्याउनको लागि मुहान तयार भइसकेको छ।
अनि यहाँ बगाउनलाई अरे क्या।
अहिले यो मुहान परीक्षण, मुहानबाट पाइप पानी परीक्षणको लागि त्यसलाई किच्याउनु पर्छ।
अहिले यहाँ ल अहिले आइसकेको छ, आयो आयो।
हुन्छ हुन्छ हुन्छ।
ल अहिले यो मुहानबाट यसरी परीक्षण गर्दै यो कामहरू यसरी अगाडि बढाइराख्नु भएको छ।
पर पर
आयो, आइसक्यो।
पानी त तल जाइहाल्छ नि त्यो हो, त्यतिको ठिक छ।
अहिले यो मुहानबाट पानी परीक्षण गर्दै काम यसरी अगाडि बढाइराख्नु भएको छ। पानीले मद्दत गर्छ नि होइन? पानी परीक्षण मुहानबाट अहिले यहाँसम्म पानीलाई परीक्षण गर्दै गर्दै अगाडि बढाउँदै हुनुहुन्छ। पाइप जडान पनि हुँदैछ। अलिक सहज हुने।
सबभन्दा पहिले त नमस्कार गर्न चाहेँ। अनि आदरणीय नगरपिता हर्क साम्पाङ मेयर साहबज्यू, उपस्थित हाम्रो सम्पूर्ण भूपूहरू, भूपू साहबहरू र हाम्रो इन्जिनियर तर्क सर र उपस्थित मेरो चेली, मेरो नाम पनि दुर्गा राई नै हो, मेरो फुपूको नाम पनि फेरि दुर्गा नै है, दुईजनाको नाम स्क्वायर एउटै नाम पऱ्यो, मेरो चेलीको नाम पनि। र विशेष गरेर उहाँले हामीलाई दिएको यो हाइड्रो प्रोजेक्टको जो रिस्टार्ट गर्नुको लागि हामीलाई काम दिनुभएको छ होइन, त्यसमा हाम्रो मुख्य साथमा हाम्रो इन्जिनियर सर उहाँ हुनुहुन्छ, तर्क सरकोले जो डाइरेक्सन दिनुहुन्छ त्यसै आधारमा चाहिँ हामीले काम गरिरहेछौँ होइन, यो हाइड्रो प्रोजेक्टको काम गरिरहेछौँ। त्यसले गर्दा अब यो लगभग उहाँले पनि भनिसक्नुभयो होला, सायद यो हप्तामा हामी पानी त भोलि एउटा त्यो सफा गर्नुको लागि त भोलि नै पाइप पानी छोड्छौँ, एउटा पाइप त होइन, त्यो चालु चाहिँ हुँदैन। भोलि त्यो सफा गर्नुको लागि चाहिँ एउटा पानी पाइप चाहिँ छोड्छौँ। तर यो हप्ताभित्रमा लगभग हामीले चाहिँ तपाईँको यो संस्कृति पार्कमा चल्ने खालको भनौँ न त्यहाँ स्टार्ट हुनसक्छ होला प्रोजेक्ट भन्ने चाहिँ म चाहिँ अब 100% नै होपमा छु होइन। र हामी यसरी 3 दिन नै भयो कन्टिन्यू लागेको, भोलि पनि गर्छौँ हामी। अब पर्सि पनि सायद के हुन्छ काम त्यही हिसाबले कन्टिन्यू नै गर्दैछौँ हामी। स्याटरडेमा चाहिँ अब गर्दैनौँ, किनभने अघि मेरो साहबलाई हामी सर त्यतै गर्छौँ भन्दा उहाँले के भन्नु सायद हाम्रो श्रमदान हुनसक्छ, सोमबारमा त्यता जानुपर्छ भन्नुभएको छ। र यही सिलसिलामा हाम्रो जति पनि हाम्रो भूपू भारतीय भूपूहरू हुनुहुन्छ होइन, यसरी चाहिँ आएर एकदम लगनको साथमा हामी काम गरिरहेछौँ। यो काम गरेको देखेर चाहिँ होइन अब हामी अब 10-11 बजीदेखि आएर 3-4 बजी 5 बजीसम्म काम गरिरहेको हुन्छौँ। यो घाममा पानीमा त्यो पाइपहरू तानेकोहरू चाहिँ उहाँले हाम्रो युट्युबमा हेरेर होइन, र अब तपाईँहरूकै त उसबाट नेतृत्व भनौँ, तपाईँहरूकै उसबाट चाहिँ हेरेर चाहिँ हामीलाई सबैले के हो साथ सहयोग गरिराख्नु भएको छ। अब अस्ति नै पनि मेरै एकजना आफ्नै मेरो दाइ पर्ने परशुराम राईले पनि सहयोग गर्नुभएको थियो। अर्को हिजो अस्ति मेरो काकी रामकुमारी काकीले पनि, अनि अर्को अर्चना दिदीले पनि गर्नुभएको थियो, जो हामी भुपूहरूलाई चाहिँ खाजापानी खानु भनेर होइन। त्यस्तै आज पनि एउटा मेरो फुपू हुनुहुन्छ विष्णु राणामा, उहाँको बहिनी होइन, दिदी, उहाँको दिदी, मतलब उहाँ पनि मेरो फुपू नै हुनुहुन्छ। उहाँ चाहिँ अहिले हङकङमा हुनुहुन्छ होइन, विष्णु राणाहोमा। उहाँको श्रीमान पनि तपाईँको मतलब भारतीय भुपू नै हो होइन, तर उहाँ पहिला नै बितिसक्नुभयो। उहाँको सानो सानो नानीहरू थियो, सानो नानी हुँदा नै बितिहाल्नु भएको हाम्रो फुपाजु। त्यसले गर्दा हाम्रो फुपूले धेरै स्ट्रगल गरेर चाहिँ बहिनीहरूलाई हुर्काएर होइन, तपाईँको अहिले दुईवटा बहिनीहरू ठुली र माइली तपाईँको सिङ्गापुर पुलिसले बिहा गरिसकेको छ, अर्को कान्छी बहिनी अस्ट्रेलियामा ज्वाइँसँगै उतै हुनुहुन्छ। हाम्रो फुपूले धेरै स्ट्रगल गरेर चाहिँ नानीहरू हुर्काएर अहिले हङकङतिर हुनुहुन्छ। अनि अस्ति पनि यो ज्येष्ठ नागरिकमा पनि उहाँले 30,000 पैसा दिनुभएको थियो होइन, उहाँले लिएर मैले नै हस्तान्तरण गरेको थिएँ। त्यतिखेर दुईजना हाम्रो सुनसरी अनलाइन र तारा बहिनी दुईजनाको थ्रु हामीले अस्ति त्यतिखेर पनि दिएको थियौँ। उहाँले हाम्रो फुपूले उहाँ पनि ज्येष्ठ नागरिकमा पनि 30,000 सहयोग गर्नुभएको थियो। अनि आज पनि उहाँले होइन, म अहिले हाम्रो रानो पाछाको चाहिँ म अध्यक्ष पनि छु होइन, त्यसले गर्दा उहाँले पनि मलाई यो भन्नुभयो, भदै तिमीले यसरी गर्दै रहेछौ, काम गर्दै रहेछौ त्यहाँ होइन, सबैजना भुपूहरू, म पनि मेरो भुपू अहिले नभए, मेरो श्रीमान नभए पनि म पनि उहाँको आश्रितै हो भनेर चाहिँ भन्नुभयो। म पनि केही सहयोग गर्छु तपाईँहरूको लागि र यसो चियापानी जे हुन्छ खानु भनेर चाहिँ हाम्रो उहाँ फुपूलाई पठाउनु भएछ। र हाम्रो विष्णु रानोमा घर चाहिँ धरान 15 हो होइन। अहिले उहाँ त हङकङतिरै हुनुहुन्छ। यहाँ घरमा अहिले अर्को दिदी अर्को फुपूले यसो रेखदेख गर्नुहुन्छ, घरमा प्रायः कोही पनि हुनुहुन्न, बहिनीहरू पनि सबै बाहिरतिर हुन्छ। उहाँ र हाम्रो विष्णु रानोमा फुपूलाई हामी भारतीय भुपूको तर्फबाट धेरै धेरै धन्यवाद। रोज 10,000 होइन, 10,000 पैसा पठाउनु भएको छ। यो हामी यो भारतीय भुपू जति पनि यहाँ हाइड्रो प्रोजेक्टमा काम गरिरहेका छौँ, श्रम गरिरहेका छौँ, उहाँलाई चाहिँ खाजापानी खानु भनेर चाहिँ उहाँले हामीलाई पठाउनु भएको छ। त्यसले गर्दा हामी सम्पूर्ण भारतीय भुपूको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। उहाँको उज्जवल भविष्य, उहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। यसरी नै हाम्रो फुपूलाई जसरी अहिले हर ठाउँमा सहयोग गरिराख्नु भएको छ, उहाँलाई धेरै धेरै बधाई छ। पहिला पनि यो हामीले यो सुन्नीमा खानेपानी कोकाको पानीमा पनि हामीले सहयोग गर्दाखेरि त्यतिखेर पनि हाम्रो फुपूले 20,000 गरेर चाहिँ हामीले टोटल 2,19,000को चाहिँ कोकाको पाइपमा हामीले के अरे यो डोनेट गरेको थियौँ। त्यतिखेर उहाँ हाम्रो फुपू पनि हुनुहुन्थ्यो, उहाँले पनि गर्नुभएको थियो। उहाँ हमेसा हर ठाउँमा उहाँले के गर्नुहुन्छ, सहयोग गरिराख्नुहुन्छ। यस्तो अलिक जे भए पनि उहाँले उहाँ कमाए पनि के गर्नुहुन्छ, पहिला चाहिँ देशलाई चाहिँ दिने भन्ने खालको कारणले अब सुन्नीमा पारुहाङको लागि पनि हामीले सबै मिलेर दिँदैछौँ। त्यसले गर्दा यो सुन्नीमा पारुहाङको लागि सायद अब उहाँले पनि सहयोग गर्ने कुरा गरिराख्नु भएको छ। यसरी नै म हमेसा हाम्रो फुपूलाई यसरी नै जसरी अहिले स्ट्रगल गरेर हाम्रो उसमा भनौँ न हाम्रो रानोछा परिवारबाट तपाईँले दिइराख्नु भएको जो डोनेटहरू गरिराख्नु भएको छ, त्यसमा हामी धेरै आभारी छौँ। यसरी नै तपाईँको उज्जवल भविष्य होस् र यसरी नै तपाईँको जो स्वास्थ्य र दीर्घायुको कामना गर्छौँ। र हाम्रो फुपूलाई र हाम्रो उहाँ फुपूले पनि अहिले उहाँ हाम्रो दुर्गा फुपूले पनि के लिएर आउनु, उहाँले पनि चिसोहरू ल्याइदिनु भएको छ उहाँको तर्फबाट है। यो चाहिँ हाम्रो दुर्गा फुपू यहाँ मेरो फुपूको तर्फबाट उहाँले पनि चिसो 3टा ल्याइदिनु भएको छ। उहाँलाई पनि मेरो फुपूलाई पनि धेरै धेरै धन्यवाद। उहाँ चाहिँ अब उहाँको श्रीमा बाबा चाहिँ उता ब्रिटिसको मेजर हो होइन, सिङ्गापुर होइन, सिङ्गापुर पढेको चाहिँ मेजर हो। र हाम्रो फुपूको बाबा चाहिँ अनि अहिले हाम्रो मेरो फुपूको स्वास्तिका चोकदेखि अलिकति मुनि हो घर उहाँको चाहिँ। उहाँ पनि एकदम श्रमदानमा आइराख्नुहुन्छ होइन, कहीँ छुट्नुहुन्न। उहाँको सासू हप्तामा 2पल्ट डायलिसिस गर्नुपर्छ र पनि उहाँ डायलिसिस गरेर पनि आइराख्नुहुन्छ। र ज्येष्ठ नागरिक पार्कमा त उहाँ कन्टिन्यू नै आइराख्नुहुन्छ। अनि श्रमदानतिर पनि धेरै हिँड्नु भएको छ। र आज म हाम्रो तर्फबाट एउटा फुपूलाई एउटा टी सर्ट पनि दिनु पऱ्यो भनेर मैले यहाँ लिएको थिएँ। भाइ ऊ श्रमदानकै टी सर्ट हो यो पनि। आज मैले फुपूलाई लिएर आएँ। हामीलाई यो कोरियाबाट तर खालको चाहिँ यो टी सर्ट चाहिँ साह्रै राम्रो लाग्यो। अनि उहाँ आज चाहिँ हाम्रो तर्फबाट हुन त यो हर्क साम्पाङ सरको नेतृत्वको कारणले गर्दा आएको थियो होइन, तर पनि हाम्रो भुपूको तर्फबाट चाहिँ यो फुपूलाई चाहिँ हामी यो छ, यहाँ दाताको नाम पनि छ होइन,
अगाडि छ, अगाडि
दाताको नाम पनि
यहाँ साउथ कोरियाबाट पठाएको होइन,
को हुनुहुँदो रहेछ?
छैन नाम छ, संस्थाबाट चाहिँ पठाएको, यो संस्थाबाट चाहिँ पठाएको टिमलाई चाहिँ उहाँको समितिको कोरियाबाट चाहिँ पठाउनु भएको थियो।
होइन, संस्था तदर्थ समिति हर्क साम्पाङको एउटा टिम, रेभोल्युसन तदर्थ समिति कोरिया।
भुपूको तर्फबाट मेरो फुपूलाई चाहिँ हस्तान्तरण गर्छु, श्रमदान आउँदै यो लाएर आउनु होला भनेर है फुपूलाई। ल हस्, ल धन्यवाद, धन्यवाद।
गरौँ यही त हो।
ल पल्ट के भन्न चाह्यो भने हाम्रो भोलि पनि हुन्छ श्रमदान, पर्सि पनि हुन्छ। जति पनि भुपूहरू हुनुहुन्छ होइन, आइदिनु हुन अनुरोध गर्दछु, किनभने यो हाम्रो धेरै लम्बिरहेको छ। दसैँभन्दा पहिला नै हामी सञ्चालन गर्ने काम भएकोले गर्दा आज पनि आउनुभएको थियो जो भुपूहरू होइन, जसले भोलि छैन भन्ने हुन त अघि हाम्रो वाट्सएप ग्रुपमा लगाइहाल्छौँ र पनि यो उहाँ तपाईँहरूको उसबाट चौथो अङ्गकोबाट पनि मैले भनिरहेको छु, सबैजना भोलि पनि पर्सि पनि आइदिनु हुन सबै हाम्रो भारतीय भुपूलाई हार्दिक अनुरोध गर्दछु। यति भन्दै सबैजनालाई मेरो दसैँको शुभकामना पनि। हस्।
ल अहिले चाहिँ यहाँ तर्क दाजु हुनुहुन्छ। नमस्कार दाजु,
नमस्कार बहिनी, नमस्कार।
अहिले फिल्डमै हुनुहुन्छ, के हुँदैछ दाइ यो?
अहिले म यहाँ फिल्डमा आएको छु।
हजुर,
यहाँको चाहिँ अहिले पाइप जोडाइको काम पनि हुँदैछ, अनि ग्याबियन भर्ने काम पनि हुँदैछ, पाइपलाई प्रोटेक्सन गर्ने काम, अनि त्यसको सपोर्टको काम पनि हुँदैछ। सपोर्टको काम चाहिँ अहिले त्यति भएको छैन, यहाँको प्रोटेक्सनको काम चाहिँ हुँदैछ।
अब अर्को तल वायरिङको लागि चेन्ज ओभर काम पनि हामीले गर्नुपर्ने छ, किनभने पहिले चाहिँ हामीले त्यो 11वटा टहरामा दिएको थियो क्या, जुन हाइड्रो पावरले उत्पादन गरेको विद्युत चाहिँ त्यता सप्लाई गरेको थियो।
हो,
तर अब चाहिँ हामीले त्यता नदिकन, किनभने टहरामा चाहिँ दिँदाखेरि चाहिँ अब यो स्थायी रूपमा यो हुँदैन, त्यो भएकोले गर्दा त्यहाँ चाहिँ चेन्ज ओभर गरिरहनु पर्छ, उहाँहरूलाई थाहा हुँदैन।
भएन।
त्यो भएकोले गर्दाखेरि अब त्यसलाई चाहिँ उहाँ उता चाहिँ कटअप गरेर यता हाम्रै पार्कतिर चाहिँ, अब पार्कमा पनि त हाम्रो बिल पनि बच्छ नि है, त्यो भएर जति एक दिन नै भए पनि कमसेकम एक दिनको त बिल बच्छ नि भन्ने उसमा चाहिँ हामीले अब यता पार्कतिरै सप्लाई दिने भएको छ।
हो,
त्यो भएकोले गर्दाखेरि अहिले चेन्ज ओभर राखेर त्यो पनि अहिले टेक्निसियन इलेक्ट्रिसियन पनि मैले ल्याइसकेको छु, उहाँलाई सबै देखाएर बुझाएर अनि यो अहिलेको काम अब भोलिदेखि सहित उहाँले काम गर्नुहुन्छ। र अरू यता पाइपलाइनको पनि अहिले हुँदैछ र तलको त्यो जुन हाइड्रो पावरभित्र भएको कुराहरू अहिले अलिअलि यसो सरसफाइ गरियो, अनि त्यो पाइपभित्र भएको पानीलाई पनि खोलियो आज।
हजुर,
त्यहाँ कतिको पानी जाँदो रहेछ कि रहन्छ भनेको त्यहाँ सरसफाइ गर्ने काम पनि भयो। त्यो भएर अब अहिले चाहिँ हामीले यो हप्ताभित्रमा यो जुन हाइड्रो पावर सञ्चालनमा ल्याउने चाहिँ हामीले योजना गर्दैछौँ, तर्खरमा छौँ।
लाई सञ्चालनमा ल्याउनु।
र यहाँ अहिले बाँध लाउने काम, यो चाहिँ अब बाँध भनौँ न है, इन्टेक जस्तो यहाँ अब यो यहाँबाट चाहिँ बाँधबाट चाहिँ हामीले पानीबाट पाइप लगेर, के अरे पाइपबाट पानी लगेर चाहिँ तल के अरे हाम्रो फोरबे ट्याङ्कमा यहाँबाट चाहिँ त्यहाँ खसाइन्छ, त्यहाँबाट चाहिँ अनि फेरि एउटै सोल्डो 12 इन्ची पाइपमा जाने हो।
हो हो।
र यो काम चाहिँ हामीले यो हप्ताभित्रै सकेर पावर के अरे विद्युत सञ्चालन पनि गरेर हामी यसलाई चाहिँ युटिलाइज गर्नेछौँ।
र अहिले अब इन्टेक बन्ने छैन होइन दाइ?
इन्टेक यहाँ बन्दैन, यो चाहिँ हाम्रो साधारण मुहान मात्रै हाम्रो यो चाहिँ अलिकति बाँध मात्रै बाँधेर अनि त्यो तरिकाले चाहिँ पानी लाने गर्छ।
मुहान।
किनभने यहाँ अलिकति योग्य ठाउँ नभएकोले गर्दा हामी समय पनि छैन अहिले। अब इन्टेकहरू त्यस्तो सिमेन्टेड गर्नुपर्छ, अब सिमेन्टेड गर्नुको लागि अहिले बर्खायाममा अलिकति उ पनि भएन, त्यो काम चाहिँ हामी यो अहिले चाहिँ हुँदैन।
हो।
तर तत्काल हामीले यसलाई युटिलाइजमा ल्याउनुको लागि, सञ्चालनमा ल्याउनुको लागि चाहिँ टेम्परेरी हामी गर्छौँ र यसलाई आउने समयमा चाहिँ फेरि हामीले अलिकति पर्मानेन्ट बनाउनुको लागि चाहिँ हामी गर्दैछौँ।
र अहिले तत्कालको लागि चाहिँ यत्तिकै नै लगिनेछ।
हजुर हजुर हजुर।
यो सँगै अब पाइपहरूको कुरा पनि थियो नि दाइ, कतिवटा लाने कतिले पुग्ने अहिले भइसकेको हो?
अहिले चाहिँ भइसकेको छ। अहिले जुन यो 6 इन्ची पाइप दुईवटा र 3 इन्ची पाइप दुईवटा भयो भने चाहिँ त्यतिले चाहिँ अब हामीले काम चलाउनु पर्छ जसरी भए पनि है।
हजुर।
त्यो भएर अब धेरै खर्च गर्नु पनि यसमा त्यति देखिँदैन, किनकि यो एउटा त अब हामीले पर्यटकलाई देखाउनुको लागि
हो हो।
भनौँ न यहाँको अब इन्जिनियरिङ कलेजको प्र्याक्टिकलको लागि पनि यो हुन्छ र त्यो उद्देश्यले चाहिँ यो बनाएको र यसरी हामीले सञ्चालनमा ल्याउन सक्यो भने चाहिँ यी सबै कुराहरू चाहिँ हुन्छ भन्ने चाहिँ आशा।
6 महिनाको सुरु हुन्छ नि यो, अब खोलामा पानी आउन थाल्छ तबदेखिको त यो बत्ती बाल्न सकिन्छ होला।
हजुर हजुर,
अब क्षमता यति उति भन्ने त अब ठ्याक्कै भएन होइन।
सकिन्छ सकिन्छ सकिन्छ। हजुर हजुर, हजुर।
अब यो काम पुरा भए लगभग 6
विद्युतको बाहिरबाट आएको चाहिँ हामीले विद्युतको महसुल चाहिँ हामीले अलिकति केही बचाउनु पाइयो नि त, सकियो त्यो पनि।
अहिले त्यसकै लागि फेरि होइन यति यो अहिले भारतीय भूपू टिमले जिम्मेवारी पाए तापनि तर्क दाई त्यत्तिकै मात्राहरू पनि जोडिँदै हुनुहुन्छ खाजा पानीको लागि होइन।
हजुर हजुर हजुर, हजुर हजुर हजुर
र अहिले यो पहिलो चरणभन्दा यो दोस्रो चरण, दोस्रो पटक हो नि त यो, कस्तो भइरहेको छ दाइ काम गर्न?
हजुर हजुर
अब टिम फेरियो होइन, सुरु टर्नमा त श्रमदाताहरू हुनुहुन्थ्यो धेरैभन्दा धेरै,
हजुर हजुर। पहिले होइन, पहिले त श्रमदाता भनेको थिएन, श्रमदाताबाट यो ऊ पनि भएन पहिले है।
कसरी गरिएको थियो दाइ पहिलो चरणमा?
पहिले चाहिँ धेरै जसो अब श्रमदाता भन्ने चाहिँ मेरै भतिजलाई चाहिँ मैले 14 दिनसम्म आफूले ल्याएँ है, ल जाउँ होइन।
हजुर,
अब श्रमदाताहरू त्यतिखेर मैले कतिचोटि पोस्ट गर्दा पनि अनुरोध गर्दा पनि कोही पनि आउनु भएन।
तपाईँले आह्वान चाहिँ गर्नुभयो।
आह्वान मैले गरेँ, कतिचोटि गरेँ है, कोही पनि आउनु भएन।
हजुर,
अनि त्यो अलिकति त्यतिखेर मलाई दुःख पनि लाग्थ्यो, त्यस्तै रहेछ है त्यो के किन भन्ने, अब लामो कुरा किन भन्ने, आउनु भएन।
अनि पानीमा रुची भिजी पनि जसरी भए पनि अब पानी फेरि सुक्छ, अब उद्घाटन गर्नुपर्ने त्यो अवस्थाले गर्दाखेरि जसरी भए पनि पानीमा रुजी भिजी गरेर भए पनि हामीले फुलपातीको दिनमा उद्घाटन गरियो, गएको वर्षमा त्यसरी गरियो।
हो। ओहो,
अब त्यस पछाडि चाहिँ अब तपाईँको त्यो बेलामा यसरी जुटेको थिएन र यो बेला यो उसमा चाहिँ अहिलेको अवस्थामा चाहिँ हाम्रो भूपू, अब भारतीय भूपू सैनिकहरू भनौँ न, उहाँहरू चाहिँ यसरी एकमत भएर एकजुट भएर आउनु भएको छ।
अहिले हजुर हजुर,
उहाँहरू चाहिँ अहिले जे भए पनि जस्तो भए पनि उहाँ चाहिँ डङडङ डुङडुङ गरेर चाहिँ अहिले एकदमै समयमा गर्ने उहाँहरूको चाहिँ अठोट भइसकेको छ।
र यसलाई जसरी पनि होइन पाएको जिम्मेवारी पुरा गर्छौँ भनेर पनि लागिराख्नु भएको छ।
हजुर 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 हजुर।
अवश्य पनि अब भोलि हामी पानी परीक्षण गर्छौँ दाइ, के छ?
भोलि नै चाहिँ यहाँबाट चाहिँ पानी चाहिँ खसाउँछ त्यहाँ होइन, पाइपको परीक्षण हुन्छ।
हजुर,
तर अब त्यो पाइपमा, पुरानो पाइपमा पनि त्यो सफाइको काम पनि गर्नुपर्ने छ कि, त्यो भएकोले गर्दाखेरि यो सानो पाइप झारेर सफाइ गर्दै गर्ने भन्ने हाम्रो उ छ क्या, त्यहाँ त्यो काम हुन्छ।
हस्, समयको लागि धन्यवाद दाजु।
हस्, धन्यवाद।
पानी आयो फेरि।